हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले अहिले पछिल्लो समय?
उहाँले गर्नुभएको काम समग्रमा राम्रो छ। कहिलेकाहीँ राम्रो गर्दा गर्दै नराम्रो हुन पनि सक्छ। मैले अघि नै पनि भने, उहाँको विचार नराम्रो होइन, देश विकास गरौँ भन्ने हो। उहाँ एउटा उच्च पदमा बसेर पनि ढुङ्गा बोक्न समेत अघि सर्नु भएको मान्छे, बिना त्यो एउटा इच्छा शक्ति त्यहाँ त पुगेन मान्छे। उहाँको राम्रो छ, उहाँको सोच राम्रो छ, उहाँको योजना राम्रो छ। कहिलेकाहीँ दायाँ बायाँ हुनसक्छ, त्यो दायाँ बायाँ भएको चिजहरू अब नहोस्, देश र जनताको लागि सधैँ यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने म आशा राख्छु।
उहाँले भन्नुहुन्छ नि श्रम गर्नुपर्छ, नेपाली जनता भएपछि श्रम गर्न आवश्यक छ है भन्ने जुन म्यासेज छ नि उहाँको, र त्यसै गरी अहिले पछिल्लो समय उहाँलाई श्रम पिता भनेर पनि नामाकरण गरिएको छ क्या।
अवश्य उहाँको सूत्र त्यही नै हो। हामीले ए प्लस बी को होल स्क्वायर सूत्र भन्थ्यौँ नि गणितमा, उहाँको सूत्र त्यो श्रम त गर्नुपर्छ त, श्रम बिना के हुन्छ, केही उत्पादन हुन्छ र? नेपाल भनेको कृषि प्रधान देश, हामीले परापूर्वकालदेखि सुनिआएको मान्छे कुरा हो। कृषिमा लगानी गरौँ, कृषिमा क्रान्ति ल्याउँ, कृषि त श्रम बिना हुँदैन। अब यसरी बसेर त कहाँ हुन्छ त देश विकास होला र? श्रम भनेको के हो? खन्ने मात्रै होइन, जोत्ने मात्रै होइन, हरेक चिजमा श्रम हुन्छ नि त। तपाईँसँग विवेक छ, तपाईँसँग एउटा क्रिएसन छ, त्यो युज गर्ने पनि श्रम हो होइन? मान्छेसँग जे छ त्यो देऊ, श्रम गर, पसिना बगाऊ, दिमाग हुनेले दिमाग लगाऊ, पावर हुनेले पावर लगाऊ, खन्न सक्नेले खन। उहाँले भने त्यही हो नि। त्यो सबै जुटेर एकजुट भएर श्रम गर्ने हो भने देश विकास गर्न धेरै ठुलो कुरै छैन।
तर श्रम गरेरै दार्चुलाको पुलमा बनायो भन्नुहुन्छ उहाँले होइन, बनाएको पनि हो र त्यो ठाउँमा एकदम महँगो पनि रहेछ, ट्रान्सपोर्टेसन मेन समस्या क्या, त्यहाँ बोकेर त्यति माथिसम्म लानुपर्ने र पछिल्लो समय उहाँलाई विवादमा पनि तान्यो होइन, तपाईँले सुनि पनि राख्नु भएको होला।
मैले
क्युआर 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 भनेर उहाँको नामाकरण एक प्रकारले क्युआर पनि नामाकरण भएको छ, कतिले भन्नु हुँदो रहेछ क्या, यसलाई कसरी हेर्नुहुन्छ खास?
त्यो हामीले त बाहिरी आवरण हेर्ने हो, भित्र के हो थाहा छैन।
हो
हामीले त त्यो सामाजिक सञ्जालमा आएको एउटा हेर्ने नै हो। एकपट्टि पुल बनाएको थियो बालन शाहको फोटो राखेर, अर्कोपट्टि हर्क साम्पाङको फोटो राखेर अर्को पुल छ होइन।
साम्पाङ।
यति यसमा लगानी यति, यति यसमा लगानी यति, धेरै फरक देखिएछ। त्यो कस्तो हुन्छ भने हर्क साम्पाङजीले हरेक चिजको मूल्याङ्कन गर्नुभयो होला। एकजना मान्छेले गएर 2 घन्टा खटेको पनि त्यो श्रममा त्यो एउटा लगानीमा जोड्नुभयो होला, त्यसले गर्दा मूल्य माथि पनि आ हुनसक्छ। जसरी आओस् काम त बन्यो नि।
तर त्यहाँको आमा बुवाहरूले रुँदै हामी यो अहिलेसम्म यत्रो नेता आउनुभयो कसैले बनाइदिनु भएन, दुईटा गाउँ जोडिएको छ यो पुलले र पूर्वको मान्छे र पश्चिमको मान्छेको मन जोडिएको छ भन्नुभएको छ नि।
हो, सबैभन्दा ठुलो कुरो त्यो हो। म केलाई मान्छु? प्राप्तिलाई मान्छु। त्यो भित्र के भयो कसो भयो त्यो त्यति बेला छानबिन गर्नुपर्ने कुरा त्यहाँको जनताले छानबिन गर्ने कुरा हो, त्यहाँको मान्छेहरूले रियलाइज गर्ने कुरा हो। तर म के मान्छु, चिज त बन्यो नि, सहज त बन्यो नि, मान्छेले सुविधा त पाउनु भयो नि, त्यो सबभन्दा ठुलो कुरा हो। हर्कजी, तपाईँ त मेरो एकदम मिल्ने साथी हो, तर तपाईँले कहाँ के बिराउनु भयो? तपाईँको शत्रुहरू बढी फैलिँदैछन्। यो तपाईँको लागि र मेरो लागि पनि राम्रो कुरा होइन। शत्रु त हुन्छन्, हुनु पनि पर्छ, तर अत्याधिक होइन, त्यसको पनि सीमा हुन्छ। आजदेखि मेरो मित्र भएको हिसाबले तपाईँले राम्रो काम गर्नुहोस्, सबैसँग शिष्ट व्यवहार गर्नुहोस्, मिठो बोल्नुहोस्, मसँग जस्तै। त्यसपछि देखा जाएगा के हुन्छ हेरौँला। तर समाजमा आफ्नो छवि राम्रो बनाउनुपर्छ नि।
यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि गणेश खनालजी हुनुहुन्छ, काजीबा, काजी साहब पनि हुनुहुन्छ होइन। नमस्ते, यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, आराम छु।
तपाईँलाई त धेरैले शोषक भन्दा रहेछन् है, काजी भनेरै हो।
यो रिलभित्र चाहिँ म शोषक नै हो, किनभने मलाई नेगेटिभ क्यारेक्टरै सुट गर्ने भएर होला सायद डाइरेक्टर साहबले मलाई नेगेटिभ क्यारेक्टर दिनुहुन्छ। अब उहाँले
तपाईँ हावा कुरा नगर्नु त,
हावा होइन यो
तपाईँले धेरै मान्छेले पैसा दिनु हुँदो रहेछ, घरबार खेत सबै खाइदिनु हुँदो रहेछ, किन यति साह्रो शोषक हुनुभएको तपाईँ?
कथाले मागेपछि
कथाले मागेपछि कि रियालिटी तपाईँको मनमै पाप हो खास?
मनमा पाप होइन, आश चाहिँ हो, तर यो गराइ चाहिँ रिलमा हो।
भनेको मन चाहिँ साफ छ।
बेसरी।
काजी भए पनि गाउँघरका चेलीबेटीको पछि लाग्नु हुँदो रहेछ तपाईँले, कसैले देख्नै नहुने के हो यो? अलिक सुध्रिनु पर्यो कि उमेरको पनि अलिकति लिहाज राख्नु पर्यो काजी साहब।
यो मेरो दोष होइन, यो परापूर्वकालदेखि काजी खानदानमा चलिआएको चलनलाई जसले टिपिकल रूपमा अहिले यहाँ कथामा उतार्न चाहनुहुन्छ नि, उहाँहरूले लगाउनु भएको काम हो।
तर काजीको नाम काट्यो भन्ने कुरा आयो नि त, तपाईँले गाउँको पुरै नामै काटिदिनु पऱ्यो क्या काजी खलकको
होइन नि, काम मैले नाम काटेको होइन, नाम राखेको छु। यो खानदानी परम्परा मैले जोगाइराखेको छु,
नाम राखेको छु भन्नुभयो नि।
राखेको छु।
के चाहिँ त्यस्तो राम्रो काम गर्नुभयो तपाईँले?
म काम
दुईटा बताउनुहोस् त मलाई।
गाउँघरमा परिआएको समस्याहरू समाधान मबाट हुन्छ। जस्तो कि कसैलाई छाकै बस्यो, ऋण त दिनु पर्यो,
कसैको छोराछोरी जन्मिएन, त्यसलाई पनि सहयोग गर्नु पर्यो।
जन्मिन गाह्रो भयो हस्पिटल लान चाहिँ सहयोग गर्नु पर्यो।
जन्माउन सहयोग गर्ने चाहिँ होइन, तर गरेको देखियो भन्छन् नि गाउँलेहरूले त।
होइन, त्यो गाउँलेहरूले भन्छन्, नदेखेर भन्छन्, देखेको कुरा कहाँ भन्छन्, बोल्दैनन् नि।
ए
काजीलाई सायद तल पार्नलाई होला त्यसो भनेको हो, तर काजी कहिले तल पर्दैन।
भनेको तपाईँको पछाडि यति धेरै दुश्मन जन्मिएका छन् अहिले गाउँका।
दुश्मन नभए त प्रगति नै हुँदैन।
ए ए ए
तपाईँ भन्नुहोस्, दुश्मनले तपाईँको कुरा नकाट्ने हो भने तपाईँले प्रगति गर्न जोस जाँगरै आउँदैन।
तर यो यति यो तुच्छ तुच्छ व्यवहार चाहिँ किन गर्नुहुन्छ यति राम्रो, यति धनाढ्य काजी साहब भएर?
यस्तो हुन्छ, पहिला म तपाईँलाई सुरुमा राम्रो व्यवहार गरेर पछि नराम्रो हुन चाहन्न। पहिला तिनीहरूलाई नराम्रो व्यवहार गरिदिने, त्यसपछि काजीको यो नरम स्वभाव, यो जुन छ नि मनभित्रको एउटा कोमलता प्रकट गरेपछि बल्ल हाम्रो सम्बन्ध सुदृढ हुन्छ, सुमधुर हुन्छ, अकाट्य हुन्छ, कहिल्यै नटुङ्गिने हुन्छ। त्यसैले यो त ट्रिक हो नि।
तपाईँ साँच्चैको काजी हुनुहुन्छ?
म साँच्चैको काजी छु फिल्मी लाइनमा। फिल्मी लाइनमा चाहिँ म काजी नै हो।
खुकुरी सुकुरी भिर्नु भएको छ चट्ट। यो खुकुरी चाहिँ कहिलेकाहीँ काट्नु भएको छैन? यो दाउरा साउरा काट्नलाई हो कि के को लागि?
काट्छु म, युज गर्छु।
दाउरा काट्न कि खसी कुखुरा काट्न?
अब जे अगाडि आउँछ, जे आइपर्छ त्यो त काट्नु पऱ्यो नि, काट्छ यसले जे पनि। यसले म दाउरा काट्छु, म भेजिटेरियन हो भन्दैन, यसले मासु पनि काटिदिन्छ।
अस्ति कहिले खुकुरी लिएर हाम्रो भूपेन्द्रको पछि लागिराख्नु भएको थियो, विनोद श्रेष्ठको पछि। यो तपाईँहरूको दुश्मनी के हो खास?
यहाँले
भूपेन्द्र यानि होइन विनोद श्रेष्ठसँगको दुश्मनी के हो खास?
हाम्रो बेसरी दुश्मनी, उहाँ गाउँमा सज्जन बन्न खोज्ने, काजी खानदानलाई निमुठेर निमिट्यान नै पार्न खोज्ने, म काजी खानदानको एउटा इज्जत मान प्रतिष्ठा जोगाइराखौँ भन्ने रिलमा।
तर उहाँको भनाइअनुसार गाउँलेहरूलाई धेरै दुःख दिनुभयो अरे होइन? अझै मेरो प्रश्न सकेको छैन। चेलीबेटीहरूलाई छाड्नु भएन अरे र साथसाथै अर्काको जमिन खाइदिनु भयो अरे। तपाईँ 5000 दिनुहुन्छ, त्यसको वापस चाहिँ ब्याजसहित तपाईँले 2 लाख रुपियाँ 3 लाख रुपियाँ लिनुहुन्छ अरे। हो, यो सत्य हो? आज तपाईँ जनताको अदालतमा हुनुहुन्छ ल भनिदिनु पर्यो।
होइन होइन, यो सत्य होइन। अब यो कथाले मागेको कुराहरूमा चाहिँ म गर्न बाध्य छु। तर रियालिटीमा यो चाहिँ कस्तो हुन्छ भने त्यस्तो गरे चाहिँ छैन, तर छायामा त्यस्तो पारिएको छ। जो कथा इन्ट्रेस्टिङ बनाउनको लागि छायामा काजीले यो पनि गर्न सक्छ है भनेर एउटा देखाउन चाहिँ खोजिएको छ।
देखाउनु चाहिँ खोज्नु भएको छ। यो तपाईँले आज गर्नुभएको सिरियल चाहिँ कस्तो हो? के को सिरियल हो, के हो यो खास?
यो टेली श्रृङ्खला देउता सबैको हाम्रो एकजना क्यान्सर पीडित साथी हुनुहुन्छ राजन विश्वकर्मा।
राजन विश्वकर्मा।
उहाँ यो क्यान्सरबाट ग्रसित भएर क्यान्सरलाई जितेर पुनर्जन्म लिएर यो धरतीमा हुनुहुन्छ। अनि उहाँले यो सिरियल बनाएर यो सिरियलबाट आएको आम्दानी, श्रोता दर्शकहरूले हेरिदिएकोबाट आएको आम्दानी चाहिँ दुखी गरिब इभन भनौँ यो क्यान्सर पीडितहरूलाई नै सेवा गर्ने उद्देश्यले यो हामीले बनाइरहेछौँ र मैले पनि यसलाई साथ दिएको छु।
तर तपाईँले यसो भन्दै गर्दा राजन विश्वकर्मालाई पनि तपाईँले भयङ्करै भन्नुभयो भन्ने कुरा गर्नुभयो नि उहाँले त।
भन्छु नि, किन भन्दिनँ? नभने त हाम्रो दर्शकहरूले हेर्दै हेर्नुहुन्न, सिरियलै जाँदैन, भ्युजै जाँदैन भन्नु।
भनेको जे पाए त्यो गरिदिने,
जे पायो त्यो त कहाँ गर्ने, जे पायो त्यही भनेकै छैन।
सिरियल हेरेन भन्ने मान्छे जे पाए त्यो गर्न पनि त नमिल्ला, जनताको मन पनि त त्यसलाई
भनेको छु, बोलेको छु, भनेको छु, संवाद छ, जे पायो त्यही होइन नि त। जे पायो त्यही भनेको त त्यसको सीमा होला नि, होइन र?
जे पाए त्यो चाहिँ होइन।
तर जे पायो त्यही होइन।
भनेको क्राइटेरिया चाहिँ तपाईँले नाग्नु हुँदैन।
एकदम क्राइटेरिया ननागी समाजमा चलिआएको चलन चल्तीलाई हाम्रो समाजले पचाउने खालको र हामीले जोगाउने खालको, जोगाउनु पर्ने रीतिरिवाज परम्परालाई आत्मसात गरेर हामी संवाद बोल्छौँ र व्यवहार गर्छौँ।
ए भनेको तपाईँले अघि यति धेरै राम्रो कुरा गर्नुभयो होइन, राजन विश्वकर्माजीको बारेमा गाली पनि गर्नुहुँदो रहेछ तपाईँले।
हामी व्यवहारमा एकदम मित्र छौँ। यो देउता सबैको टेली श्रृङ्खलाभित्रको हामी मेकअप गरेर भित्र छिरिसकेपछि जब क्यारेक्टरमा आउँछौँ नि, तब उहाँसँग म काजी भएको हिसाबले यो क्यारेक्टरमा
भनेको के उहाँको राजन विश्वकर्माको ढाड भाँच्नुहुन्छ तपाईँले, सक्नुहुन्छ?
यो कथामा चाहिँ बाँच्छु,
भनेको त्यो कथाभित्र चाहिँ उहाँले यदि तपाईँलाई तनाव दिएको खण्डमा
कथाभित्र चाहिँ बाँच्छु। तनाव होइन, मेरो काममा बाधा पुर्याएको खण्डमा
ए
ढाड मात्र होइन मुन्टो बाँच्छु, तर क्यामेराभित्र रिलमा।
रियालिटी चाहिँ होइन।
हा,
कुरो त बल्ल आयो नि त।
तपाईँ पनि मजाक गर्नुहुन्छ।
भनेको तपाईँलाई कस्तो लाग्छ उहाँ? ह्यान्डसम हो?
ह्यान्डसम, एकदम राम्रो मान्छे, उहाँको सबैभन्दा
अलिक काले काले मान्छेले उहाँलाई कतिले कलौटे पनि भन्दा रहेछन्।
अनुहारै त्यस्तै परेको छ, कति सुन्दर छ उहाँको कलौटे अनुहार, मन त बाबा मलमलको कपडा जस्तै सफा छ।
मन सफा छ नि त फेरि, मलमलको कपडा जस्तै। ल अब एउटा डाइलेक्ट तपाईँको हेर्नै पर्ने भयो होइन। उयो पछाडि यो टोपी लाउने मान्छेको नाम चाहिँ हर्क हुनुहुन्छ उहाँ होइन, हर्कबहादुर श्रेष्ठ। तर उहाँ चाहिँ तपाईँको एकदमै राम्रो मान्छे, तपाईँको लागि एकदम राम्रो मान्छे। तपाईँले अब उहाँको दुश्मनलाई गाली गर्नु पर्यो, कसरी गर्नुहुन्छ तपाईँले भनिदिनु पर्यो त तपाईँ।
उहाँको दुश्मनलाई
दुश्मनलाई गाली गर्नु, यो हर्कको दुश्मन धेरै भए,
तपाईँले सुरुमै भन्नुभयो,
उहाँको नामै हर्के है।
तपाईँको डायलग हेर्नु पर्यो भन्नुभयो। डायलग कसरी देखाउँ म? डायलग त सुनाउने हो, म डायलग सुनाउँछु है त, त्यो कुरा छोडिदिनु।
ल तपाईँले यसो गर्नु नि त, ल ल ल ल ल
हेर हर्के, तँ मेरो एकदम खास मान्छे होस्।
ना नजिकको मित्र हुनुहुन्छ उहाँ, खास मान्छे भन्दा पनि मित्र हुनुहुन्छ, सँगै पढेको, तर उहाँसँग अहिले तत्काल सम्पत्ति छैन। तर उहाँलाई तपाईँले बोलाउँदा तपाईँ नै भनेर सम्बोधन गर्ने गर्नुभएको छ अहिलेसम्म चाहिँ।
ओके हर्काजी, तपाईँ त मेरो एकदम मिल्ने साथी हो, तर तपाईँले कहाँ के बिराउनु भयो? तपाईँको शत्रुहरू बढी फैलिँदैछन्। यो तपाईँको लागि र मेरो लागि पनि राम्रो कुरा होइन। शत्रु त हुन्छन्, हुनु पनि पर्छ, तर अत्याधिक होइन, त्यसको पनि सीमा हुन्छ। आजदेखि मेरो मित्र भएको हिसाबले तपाईँले राम्रो काम गर्नुहोस्, सबैसँग शिष्ट व्यवहार गर्नुहोस्, मिठो बोल्नुहोस्, मसँग जस्तै। त्यसपछि देखा जाएगा के हुन्छ हेरौँला। तर समाजमा आफ्नो छवि राम्रो बनाउनुपर्छ नि।
ल ल राम्रो छ है। एउटा त्यसै गरी गाउँमा कोही एकदमै गरिब हुनुहुन्छ, उहाँको परिवारको डेलिभरी हुँदैछ होइन, बच्चा जन्मिँदैछ, तर यद्यपि त्यो गाउँ तपाईँको गाउँ भनौँ सम्झिनुहोस्, त्यहाँ एम्बुलेन्सको व्यवस्था छैन र अब एम्बुलेन्सलाई कसरी ल्याउने के गर्ने त्यो विषयमा हल्का सान्त्वना त्यो परिवारलाई एउटा जाओस् न त, हस्पिटलसम्म लाने सक्ने व्यवस्था टाइपको
त्यो परिवारको मुख्यतया अब जो डेलिभरी हुँदैछ उसको श्रीमान,
श्रीमानलाई भन्नु पर्यो।
भाइ म यो कुरामा खुसी छु, तिम्रो बच्चा जन्मिँदैछ, तिमी छोरा अथवा छोरीको बाउ हुँदैछ, तिमीलाई शुभकामना। अर्को कुरा, हामीले जानी नजानी यो ठाउँमा आजसम्म राम्रो विकास गर्न सकेनौँ। म आफैमा लज्जित छु। म यो गाउँको ठुलो ठालु भनी टोपलेर यो गल्लीमा हिँड्दै गर्दा, तिमीहरूको अगाडि आँगनमा आउँदै गर्दा म आफै लज्जित छु। तर यो समय तिम्री श्रीमतीलाई हामी बोकेर भए पनि हस्पिटलसम्म पुर्याउनेछौँ र डेलिभरी गराउनेछौँ। तिम्रो बच्चाको राम्रो स्वास्थ्यको म शुभकामना पनि दिन्छु र निकट भविष्यमा म वचन दिन्छु गाउँले हो, यो ठाउँमा कमसे कम एउटा एम्बुलेन्स आउने बाटो हामी बनाउनेछौँ, निश्चिन्त रहनुहोस्।
ल बधाई छ, राम्रो छ। अब म अलिकति यता आएँ होइन, यो सिरियलतिर तपाईँ यति लामो समयदेखि खेल्दै हुनुहुन्छ होइन, यो यसलाई कसरी हेर्नुहुन्छ? सिरियल पहिला खेल्नुभन्दा अगाडि पहिला स्क्रिप्टहरूको पनि तपाईँले ध्यानमा दिएर गर्नुहुन्छ कि अथवा समझदारीमै काम गर्ने गर्नुभएको छ खास?
स्क्रिप्ट त सबैभन्दा ठुलो मेरुदण्ड हो। अब यो सबैभन्दा पहिला जन्मिने नै स्क्रिप्ट हो। स्क्रिप्ट भन्दा पनि एउटा थिङ्किङ, त्यो कथा जो मान्छेको एउटा दिमागमा आउँछ कथावस्तु, त्यो कथाबाट लेखिन्छ। स्क्रिप्टले नै त्यो जग नै हो स्क्रिप्ट। स्क्रिप्टमा टेकेरै, स्क्रिप्टमा हामी भन्दा चाहिँ स्क्रिप्टमा टेकेर भन्छौँ, त्यस मतलब त्यसलाई हामीले बेस मानेका हौँ, तर स्क्रिप्टलाई सिरोपर गरेर हामी अगाडि बढ्छौँ। त्यसमा सोचेर लेखिएको हुन्छ, मिठास हुन्छ, एउटा समाजमा राम्रो सन्देश दिने खालको शब्दहरू छानिएका हुन्छन्, दुःख पोखिएको हुन्छ, पीडा पोखिएको हुन्छ। त्यसले गर्दा मलाई स्क्रिप्ट त सबैभन्दा पहिला के होला जस्तो क्युरिसिटी त भइहाल्छ।
तपाईँ खनाल सर हुनुहुन्छ, पुरा नाम भन्नुपर्दा कसरी भन्नुहुन्छ?
खनाल मेरो नाम, बुवाले राखिदिनु भएको नाम गणेश प्रसाद खनाल।
गणेश प्रसाद खनाल। तर सिरियलमा नाम चाहिँ अलिक फरक भयो है तपाईँको,
मलाई बोलाउने नाम गणेश खनाल, तर सिरियलमा म यो क्यामेराभित्र चाहिँ गणेश खनाल काजीबा, मलाई काजीबा भनेर चिन्नुहुन्छ।
गणेश खनाल।
गणेश खनाल भनेर कसैले नाम उच्चारण गर्नुभयो भने चिन्नुहुन्न सायद, काजीबा भनेपछि ए काजीबा चिन्नुहुन्छ।
अहिले पछिल्लो समय विनोद श्रेष्ठजीसँग चाहिँ ब्याक टु ब्याक खेलिराख्नु भएको छ नि सिरियल।
हाम्रो खै कसरी मिल्छ। मैले विनोद सरसँग पनि कुरा गरेको थिएँ एक दिन, सर तपाईँ उहाँ त हामीभन्दा धेरै अगाडिदेखि लागि पर्नुभएको अनि अलिकति कलाको हिसाबले सिनियर पनि हुनुहुन्छ। मैले उहाँलाई के सोधेँ भने, विनोद सर अरूसँग संवाद गर्दा भन्दा तपाईँसँग फेस टु फेस डायलग बोल्दा मलाई बढी ऊर्जा आउँछ किन? अनि उहाँले कति सहज तरिकाको एउटा उत्तर दिनुभयो, त्यो रियल पनि हो। किनकि तपाईँले बोल्दा म यतापट्टि तपाईँको अगाडि बसेर तपाईँको शब्दमा म फिल गरिदिन्छु, मेरो अनुहारमा त्यो एउटा फिल आउँछ, रियाक्सन आउँछ, त्यो रियाक्सन हेरेर तपाईँलाई झन् बढी ऊर्जा आउँछ। र दाइ तपाईँले पनि, तपाईँसँग पनि मलाई एकदम राम्रो ऊर्जा आउँछ, तपाईँसँग संवाद गर्दा, तपाईँसँग डायलग बोल्दा मलाई सहज हुन्छ भनेर उहाँले पनि भन्नुभयो। त्यसरी मलाई उहाँसँग सहज हुन्छ, उहाँ मसँग सहज मान्नुहुन्छ। त्यसैले पनि हामी धेरै नै काम गर्ने मौका जुरिएको छ। हाल आएर
त्यसै गरी टेकेन्द्र कार्कीजीसँग पनि धेरै नै गरिसक्नु भयो काम।
टेकेन्द्र कार्की त मेरो शिरको टोपी हो। मलाई यो क्षेत्रमा आज जहाँ छु, तपाईँको क्यामेराको स्क्रिन अगाडि छु म आज, यो then सबै टेकेन्द्र कार्कीकै हो। उहाँले जन्माउनु भयो, हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो।
भनेको उहाँ एक प्रकारले हेर्नु जन्माउने भने त बाउ हुन्छन् नि होइन सिरियलमा चाहिँ।
सिरियल क्षेत्रको चाहिँ बाउ नै हो। मलाई यो अभिनयमा चाहिँ अभिनयको त बाउ नै हो मेरो लागि। उहाँलाई भेट्नुभन्दा अगाडि पनि मैले नखेले त होइन, म्युजिक भिडियोहरूमा मैले अभिनय गरेको छु। तर मलाई यो फिल्मी स्टाइलको अभिनय सिकाउने, फिल्मी स्टाइलको डायलग बोल्ने, फिल्मी स्टाइलमा बोल्दा त्यो रियाक्सन दिने, एउटा अनुहारको एउटा त्यो बडी ल्याङ्ग्वेज हुन्छ नि, त्यो हर चिज सिकाउने टेकेन्द्र सर।
त्यस्तो टेकेन्द्रजीसँग काम गर्दा र अरू डाइरेक्टरसँग काम गर्दा यसमा दुईटामा तौलिँदा को भारी हुनुहुन्छ अथवा के छ फरक?
फरक छ। मलाई सहज लाग्छ किनभने धेरै काम गरे हुनाले टेकेन्द्र सरसँग एउटा डाइरेक्टरको हिसाबले भन्दा नि उहाँसँग साथी जस्तो भइसके, त्यसैले उहाँसँग सानो कुरा पनि सोध्न सक्ने हैसियत बनाएको छु, सम्बन्ध बनाएको छु भनौँ। अनि सर मलाई केही भएन भने भनिहाल्नुहोस् है, उहाँले पनि फ्याटै भनिहाल्नुहुन्छ, ए काजीबा तपाईँले यस्तो गर्नुभयो, यस्तो गरौँ न, भएन। मलाई त्यो सिक्ने मौका पनि हुन्छ। अनि अरूसँग गर्छु, मैले अरूसँग पनि गरेको छु। उहाँहरूसँग एक किसिमको अनुशासित कलाकारिता सिकेको छु अरूसँग, उहाँहरूसँग धेरै बोल्न पाइँदैन। उहाँहरूले दिएको एउटा डायलग हुन्छ, त्यसलाई एउटा अक्षर पनि यताउति पार्न पाइँदैन। त्यो चाहिँ एकदम अनुशासनमा बसेर गर्नुपर्ने। मैले एक दुईजना डाक्टरसँग काम गरेको छु, त्यो पनि मेरो जीवनको लागि अपरिहार्य छ।
भनेको के तपाईँ सधैँ सिनेमामा भनौँ यता अथवा भनौँ सिरियलमा नेगेटिभ पोइन्टबाट नै किन तपाईँले छानिराख्नु भएको छ? उहाँहरूले किन तपाईँलाई त्यसरी छानिराख्नु भएको छ? के तपाईँको पनि मनमा छ कि कुनै दिन सिनेमा भनौँ अथवा सिरियलमा बलात्कार गर्न पाइन्छ, त्यो नराम्रो नराम्रो काम गर्न पाइन्छ भन्ने हिसाबले हो?
यस्तो तपाईँ पनि अजीबको प्रश्न सोध्नुहुन्छ।
होइन, कतिले भन्नुभएको छ यसै गरी, त्यही भएर
अनि तपाईँ पत्रकारै हुनुहुन्छ त्यस्तै नै के, तपाईँलाई यो प्रश्नको लागि सल्युट, तर वास्तविकता त्यो होइन। मैले सिरियल क्षेत्रमा, यो फिल्मी क्षेत्रमा डेब्यू गरेको सुके भन्ने टेलिसिरियल, सुके टेलिसिरियलमा म काजीको रूपमा इन्ट्री भएको। जे चिज सुरुमा टच हुन्छ नि, त्यो चिजले छाप पार्छ।
भनेको यो अर्थले बुझ्न सकिन्छ, जहिले पनि काजीको ट्याग लाग्दै गर्दा अब चाहिँ ट्याग काजी भन्दा पनि अलिकति च्यालेन्जिङ होइन, अलिकति फरक टाइपको अथवा भनौँ अलिक अर्कै टाइपको पनि त गर्न सक्छु भन्ने त्यो मनोबल चाहिँ के छ त यसमा?
गरेको छु। तपाईँ नाम्लो भन्ने टेलिसिरियल हेर्नुहोस्, म रोना धोना यति दुःख पाएको मान्छे छु कि मेरो रात दिन रोएर मात्रै जान्छ है। कस्तो छ मेरो अभिनय, त्यो त मैले दर्शकले मूल्याङ्कन गर्ने कुरा हो।
दर्शकले मूल्याङ्कन गर्ने कुरा हो।
त्यसपछि अरू धेरै छन् टेलिसिरियलहरू, जस्तो कि जेठाजु बुहारी अहिले चलिरहेछ। जेठाजु बुहारीको जेठाजु म, जो पीडित, भाइबाट पीडित, परिवारबाट पीडित होइन, आर्थिक पीडित, राजनीतिक तरिकाले पीडित, सामाजिक पीडा सबै खेपेर म एउटा जिउनुपर्छ भनेर उदाहरण बनेर जिइरहेको एउटा जेठाजु बुहारीको जेठाजु छु। त्यस्तै गरेर धेरै छन्, मेरो क्यारेक्टर फरक फरक छ। तर टेकेन्द्र कार्की सरले ममा के देख्नुहुन्छ, एउटा ऊर्जा देख्नुहुन्छ, भेट्नुहुन्छ काजीमा। काजी बा, तपाईँलाई त काजी नै सुहाउँछ, काजी बन्नुहोस् न, बनाउनुहोस् न भन्छु म, बनाउनुहोस्।
अब अहिले नि एउटा कुरो मलाई के लाग्यो भने अहिलेको समय अनुसार जुन तरिकाको तपाईँले जमिनदार काजी साहबको अभिनय गर्नुहुन्छ नि भूमिका, विशेष गरी अहिले त्यस्तो पनि छ त? अहिले त छैन होला यो त। अब काजी भन्ने शब्दहरू गाउँघरमा जुन बेला जमिनदार थिए होइन, अहिले त छैन नि, कि छ?
अहिले जातो छ त, अहिले ढिकी छ त, नारा छ त, छैन नि। तर त्यो चिज हामी खोजिरहेछौँ। काजी छैन तर हामी खोजिरहेछौँ के थियो त, होइन? त्यो त हिस्ट्री हो नि त, होइन?
हो हो।
हाम्रो परापूर्वकालमा के थियो त, काजी कस्ता हुन्थे त, के गर्थे तिनले, कसरी परिमार्जित भयो?
तर जनताको मनमा के छ भने जमिनदार भनेपछि काजी साहब भनेपछि अलिकति नेगेटिभिटी, नराम्रै पक्षबाट अहिले पनि नोटिस गरिन्छ क्या कति
होइन, गरिन्छ। तर काजीले होला केही दिएपछि त केही लिन चाहन्छ हो, उसले इन्भेस्ट गरे हुन्छ त्यो गाउँमा, उसले पावर त लिन चाहन्छ, उसलाई मानिदिए हुन्थ्यो सबैले, होइन हजुर तपाईँ भनिदिए हुन्थ्यो त जसलाई पनि हुन्छ, अहिलेका मान्छेलाई पनि छ होइन। त्यही हो, उसले गाउँ विकासको लागि, गाउँमा समस्या परेका मान्छेहरूको लागि सहयोग पनि गरेको हुन्छ र त्यसको श्रेय चाहिँ लिन चाहन्छ,
श्रेय। अब तपाईँले सिरियलमा नराम्रो कामहरू गरेको दृश्य घरमा भाउजूले पनि हेर्नु होला होइन, त्यो दृश्य देख्दा चाहिँ उहाँको फेसको रियाक्सन कस्तो हुन्छ?
त्यो एउटा कुरो के चाहिँ हो भने यो रिलभित्र हो भनेर चाहिँ बुझ्नुपर्छ, उहाँले बुझ्नुहुन्छ।
अलिकति व्यक्तिगत
रिलभित्र
त्यो पनि त उहाँको रियाक्सन त अलिकति नाक खुम्चाउने कतिपयको म सुन्छु क्या,
हुन्छ नै, त्यो त हुन्छ नै, किनभने त्यो दिमागमा झट्ट पर्छ नि त। कसैले पनि आफ्नो मान्छे नराम्रो काममा लागेको, अरूले औँलो ठड्याउने खालको क्रियाकलाप गरेको कसलाई पो हेर्न मन लाग्छ र? लाग्दैन नि त। तर त्यो रिलभित्र हो, त्यसमा समाजको घटना देखाउन खोजिएको हो, यस्तो पनि हुन सक्छ है भनेर काल्पनिक दिएको हो। हामीले सुरुमै लेखेका हुन्छौँ स्क्रिनमा, यस टेलिचलचित्रभित्रका कथा तथा पात्रहरू काल्पनिक हुन्, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर हामीले लेखेका हुन्छौँ होइन।
संयोग मात्र हुनेछ।
यो संयोग मात्र हुनेछ।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा अहिले छोरा, श्रीमती अनि म।
कति वर्षको हुनुहुन्छ छोरा?
22 वर्षको।
लक्का जवान।
लक्का जवान।
22 वर्षको छोराले होइन तपाईँको बुवाको सिरियलमा गरेको काण्डहरू क्या विशेष गरी देख्दाखेरि उहाँको चाहिँ के हुन्छ, केही भन्नुहुन्छ उहाँले?
एकदम राम्रो मान्छे। उसले खोजी खोजी हेर्ने भनेको मेरो अभिनय र टेकेन्द्र कार्कीको अभिनय।
टेकेन्द्र कार्कीको डाइरेक्सनमा?
होइन, टेकेन्द्र कार्कीको अभिनय पनि गर्नुहुन्छ।
मलाई थाहा छ, विशेष गरी उहाँले तामाङको गर्नुहुन्छ धेरै।
उहाँले एउटा मधेसे भनौँ न, मधेसतिर बस्ने हाम्रो साथीभाइहरूको टोनमा एउटा गर्नुहुन्छ। अनि हाम्रो यो आवाज भन्ने टेलिसिरियलमा मेरो सालो केटोको अभिनय गर्नुभएको छ, जो उल्टो बोल्ने। त्यो क्यारेक्टर हामीले अन्त पनि युज गर्दैछौँ, किनभने आवाजले निरन्तरता पाउन सकेन। उहाँको त्यो अभिनय पनि मन पराउँछ। विशेष गरी मेरो र टेकेन्द्र सरको अभिनय चाहिँ मेरो छोराले मन पराउँछ असाध्यै।
आफ्नो बुवाले कुटाइ खाएको देख्दा चाहिँ तपाईँको छोराको फेसको रियाक्सन अथवा भनौँ भाउजूको रियाक्सन कस्तो हुन्छ?
ड्याडी तपाईँले त बेसरी कुटाइ खानु भएछ नि, किन हो दुखेन भन्छ। अनि म भन्छु बाबु होइन नि, त्यो त कुटे जस्तो गरे हो नि, त्यो त रियल होइन नि बाबु। अँ त्यो त बुझ्छु, तै पनि देख्दा त कस्तो रियल, कस्तो माया लाग्ने खालको भन्छ।
भनेको अलिकति सद्भाव तरिकाले प्रस्तुत हुनुहुन्छ उहाँ पनि त्यो बेला कुटाइ खाएको सिन देख्दाखेरि।
एकदम।
के छ अब फेरि पनि फ्युचरमा अलिकति च्यालेन्जिङ भनेको चाहिँ कस्तो खालको चाहिँ रोल भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मैले जहिले पनि भन्ने गर्छु, सिरियलमा काम गरेँ भने अथवा फिल्ममा काम जेमा म काम गर्छु त्यो चिज माथि उठ्नुपर्छ। गणेश खनाल काजीबाले माटोभित्र पुरिनु पनि तयार छ, कान्लोबाट हाम फाल्न पनि तयार छ, त्यसमा सुरक्षा त अपनाइन्छ, तर म गर्न जे पनि तयार छु। तर मेरो करियर भन्दा पनि त्यो मैले काम गरेको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट चाहिँ माथि जानुपर्छ, दर्शकले मन पराइदिनुपर्छ, उहाँहरूको प्यारो बन्नुपर्छ हामी। त्यसको लागि म जे पनि गर्न तयार छु भन्छु मैले।
अहिलेसम्म गर्नुभएको सिरियल मध्ये सबैभन्दा एउटा नाम लिनुपर्दा कुन चाहिँ सिरियल चाहिँ वाउ लाग्छ तपाईँको मनबाट नै, कस्तो दामी लाग्छ कि भन्छ भनिन्छ नि?
झट्ट हेर्नुपर्दा, झट्ट नाम लिइहाल्नुपर्दा जेठाजु बुहारी। त्यसपछि मैले जुन सिरियलमा यो क्यारेक्टर खेलेको छु, अनि यो प्लस मैले एउटा अर्को पनि क्यारेक्टर खेलेको छु, शक्ति भन्ने क्यारेक्टर। यो क्यारेक्टरमा चाहिँ मलाई असाध्यै आफैलाई मनपर्छ, आफैलाई फिल आउँछ। त्यसैले जुन सिरियलहरूमा म यो क्यारेक्टर खेलेको छु त्यो सिरियल चाहिँ मलाई मनपर्छ।
तपाईँले अघि भन्नुभयो नि टेकेन्द्र कार्कीलाई एक प्रकारले बाउ भन्नुभयो क्या, तपाईँले बुवा भन्नुभयो क्या?
हो, बाउ एउटा जन्म दिने मात्रै हुँदैन सर, बुझ्नुहोस्।
हो, तर गाली पनि गर्नुभयो नि त उहाँलाई।
जन्म गर्छु नि, अर्कालाई गाली गर्दा पो चित्त दुखाउँछ नि त, शिरमा राखेर गाली गर्ने हो नि त।
ए
यहाँ त प्रविधि के छ, पैतालाले कुल्चेर गाली गर्ने, चुरोट जसरी चुरोट ओठले चेप्नुहुन्छ, माया गर्ने हो नि त, किस गर्नुहुन्छ चुरोटलाई, अनि ठुटो भएपछि कुल्चिनुहुन्छ, फाल्नुहुन्छ मात्रै होइन, त्यो होइन नि त, होइन।
फाल्नुहुन्छ,
उहाँलाई म त्यही गर्छु। उहाँ मेरो एकदम एकदम मैले मान्नुपर्ने मान्छे हो। कहिलेकाहीँ हामी जिस्केर खेलठट्टा पनि हुन्छ होइन, कहिलेकाहीँ सर त्यो त भएन नि त पनि भनिन्छ, नभन्ने होइन।
चलिहाल्छ, त्यो नर्मल कुरा हो होइन। अब म एउटा लगभग अन्तिममै छु होइन, मैले सोध्न चाहेको प्रश्न, सिनेमामा चाहिँ कतिको इन्ट्रेस्ट हुनुहुन्छ? जस्तो सिरियलमा गरिराख्नु भएको छ तपाईँले होइन, सिनेमा
यस्तो हो नि, त्यो त अपग्रेड हुने कुरा हो, उसलाई अभिनय नै हो, अपग्रेड हुने कुरा हो।
अभिनय त अभिनय नै हो दुइटै होइन,
सिरियलभन्दा अलि माथिल्लो स्तरमा हेरिन्छ होइन त। त्यो ठाउँमा जानलाई इच्छुक को हुन्न, म त हुन्छु नै।
तर सिरियल भनेको प्रत्येकको घरमा पुग्छ, सिनेमा भनेको चाहिँ आफै जानुपर्छ नि त पहिला हलमा।
त्यही त, जुन चिजमा लगानी हुन्छ त्यो चिजको माया हुन्छ, आफै गएर हेरिन्छ र त माया हुन्छ, कस्तो हुँदो कस्तो रहेछ भनेर माया हुन्छ नि त। त्यसैले म कस्तो भने हो, घरमा बसेर पनि हेर्न सक्नु होला, सक्नुहोस् मेरो अभिनय, हलमा गएर पनि मेरो अभिनय हेर्न सक्नुहोस्, चौतर्फी जहाँ गएर पनि हेर्न सक्ने वातावरण म चाहिँ उपलब्ध हुन चाहन्छु।
एउटा क्यारेक्टर छ चतुरे, त्यो चतुरे तपाईँको साला हुनुहुन्छ, त्यो मान्छेले आएर कुनै एउटा गाउँको केटीलाई बलात्कार गरेछ है, मजाले तपाईँले थर्काउनु पर्यो, गाली गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? सुनौ नि त, चतुरेलाई गाली गरेको आज
चतुरे, यो मैले के सुन्दैछु? के सुन्दैछु? यदि मैले सुनेको कुरा सत्य हो भने त नालायक होस्, तँलाई यो धरतीमा बोझ बनेर नबस धेरै, त नालायक होस्। तेरो अनुहार मात्रै मान्छेको परेको छ, त व्यवहारले पशु होस्, पशु। बदमास, मेरो अगाडि अनुहार नदेखा अब, जा त।
है, कडा आयो त। यसै गरी एकजना रवि भन्ने तपाईँको आदरणीय सिनियर दाई हुनुहुन्छ, तर उहाँले चाहिँ अलिकति काम बिगार्नु भएछ। अब उहाँलाई गाली गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? रवि नाम छ उहाँको, होइन?
हाम्रो मेकअप मेन
होइन होइन, पर्नु भएन, रवि नाम मात्रै हो होइन। दुईजना टेकेन्द्र नाम र रवि नामको दुईजना मान्छे चाहिँ झगडा गर्नुपर्छ, दुइटैलाई छुट्याउनु पर्यो मजाले गाली गरेर।
मतलब उहाँहरू पोस्टको हिसाब नगरौँ, मात्र एउटा क्यारेक्टर।
होइन होइन होइन, क्यारेक्टर एकजना टेकेन्द्र एकजना रवि।
ओके रवि दाई, तपाईँ सिनियर मान्छे हो, टेकेन्द्र भन्दा तपाईँ उमेरले धेरै माथि हुनुहुन्छ, तपाईँले सोच्नु पर्दैन आफूभन्दा जुनियर मान्छेसँग हात हातै लाग्ने, मुख मुखै लाग्ने? तपाईँले त सम्झाउनु पर्छ, बुझाउनु पर्छ। यी आलाका चौँ।
अलिक भएन, लाउड पुगेन नि तपाईँको, अलिक पुरै दिनु पर्यो रवि दाई टाइपको,
रवि दाई, तपाईँले यो के गर्नुभएको? टेकेन्द्र तपाईँभन्दा सानो मान्छे हो, तपाईँको सोच छैन आफू सानो मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर थाहा छैन तपाईँलाई?
अझै अझै क्राउड चाहियो कि, अझै त्यो एकदम लाउड चाहियो क्या।
रवि दाई, मैले भनिदिएको छु, तपाईँ जस्तो मान्छेले मुख मुखै लागेको हात चलाएको सुन्दैन। सम्झाउनुहोस्, बुझाउनुहोस्। विवेकशील प्राणी हो टेकेन्द्र भनेको, विवेकशील मान्छे हो, बुझ्छ। आजदेखि आइन्दा मेरो अगाडि यो तमासा नदेखाउनुहोस्। अनि टेकेन्द्र, त सानो मान्छे होस्, आफूभन्दा ठुलो मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ थाहा छैन? सम्मान गर्नुपर्छ, सिक काहीँ नभएको।
ल कडा छ कडा। अब म अलिकति यता आएँ होइन, अहिलेको राजनीति माहौललाई चाहिँ कसरी बुझिराख्नु भएको छ यहाँले? जुन अहिलेको
राजनीतिले शर्ती हेर्दा राजनीतिले काँचुली फेरेको छ। हामीले आशा गरेर यो अहिले नयाँ सरकार जो चलिरहेछ, आशा गरेर ठुलो आशा राखेर ल्याएका हौँ। मैले उहाँहरूलाई शुभकामना दिन्छु, बधाई पनि दिन्छु। आजसम्म राम्रो काम गरिरहनु भएको छ। नराम्रो काम छिटफुट त भइ नै हाल्छ, हाँडीमा मकै भुट्दा एउटा डर छ नै होइन, मान्छे हो, गल्ती हुन्छ नै, त्यसलाई सुधारेर जाने कुरा हो। छिटफुट सुने अनुसार छिटफुट केही हुनसक्छ, तर त्यसलाई सुधार्दै जाने कुरा हो। तर समग्रमा अहिलेको सरकारले राम्रो काम गरेको छ मैले बुझ्छु र यसलाई निरन्तरता दिएर
अहिले यो ग्यासहरू अभाव छ होइन, यसलाई कसरी हेर्नु भएको छ जनता अहिले के को कारणले भएको होला यो?
यो त सरकारले होइन नि त, कसरी बुझ्नु भएको छ? मैले बुझ्दा चाहिँ यो अन्तर्राष्ट्रिय समस्या हो नि त,
तर इन्डियामा अरू राष्ट्रहरूमा त छ त फेरि
नेपालमा पनि छ। नेपालमा किन छैन, किन अभाव? यो कृत्रिम अभाव हो, यो अभाव होइन, कृत्रिम अभाव। मान्छेले अब ल अब विदेशमा चाहिँ अरू अरू ठुल्ठुला देशहरू लडाइँ गरिरहेछन्, अब तेल खानेहरू पुरा विस्फोट भइरहेछ, अब तेल पाउँदैन, अब ग्यास पाउँदैन भनेर सबैले के गर्न थाले, स्टोर गर्न थाले, भण्डार गर्न थाले।
भण्डार गर्न थाले,
अब तपाईँको घरमा दुईवटा ग्यास ल्याउने ठाउँमा 10वटा ग्यास ल्याइदिएपछि त बजारमा कति चाहियो? 8 गुणा, 6 गुणा, 10 गुणा बढी चाहियो नि, माग बढ्यो नि। माग बढ्ने बित्तिकै त्यहाँ त अभाव देखियो। तर यो अभाव होइन, कृत्रिम अभाव हो, यो बनाइएको अभाव हो।
कृत्रिम अभाव हो,
मान्छेले योभन्दा अगाडि जसरी युज गर्नुभएको छ त्यसरी युज गर्नुहोस्, अभावै हुँदैन। कुरा भन्नु भने आधा सिलिन्डर ग्यास बाँडुन्जेल अभाव नहुने, आधा लग्यो नि तपाईँले पकाउने त त्यति हो नि, खाने त्यति हो नि। अनि भरिदिएपछि के गर्न थाले? अब भण्डार गर्न थाले। आधा त भण्डार गर्दैनन्, के काम त्यो जब अलिकति आधा। यसरी बुझ्न सकिन्छ कि यो कृत्रिम अभाव हो।
कृत्रिम अभाव है। यो अहिले भगवान् के अरे देउता सबैको, यो खास के हो? देउता सबैको त भन्नुभयो, सबैको हो देउता, सबैको हो नि है?
देउता सबैको, यो देउता सबैको, देउता सब। हाम्रो देशमा कतिवटा धर्म मान्ने मान्छेहरू हुनुहुन्छ होला, धेरै हुनुहुन्छ नि।
हो,
हामी भन्छौँ देउता सबैको, उहाँहरूले नि भगवान् नै मान्नुहुन्छ, जे माने पनि भगवान् हुनुहुन्छ अदृश्य शक्ति, म पनि विश्वास गर्छु। तर मान्छेहरूले हिँड्ने बाटो, त्यहाँ पुग्ने बाटो मात्रै फरक रोज्ने हो। हाम्रो आस्था एउटै हो, मतलब विचार एउटै हो, राम्रो बनाऊ, राम्रो गरौँ भन्ने नै हो। त्यसैले भगवान् सबैको, देउता सबैको।
त्यो देउताको टिमसम्म चाहिँ कसरी तपाईँ खेल्न आइपुग्नुभयो? देउता सबैको कसरी जोडिनु भयो भन्न खोजेको?
यो सुरुमा त टेकेन्द्र कार्की सरबाटै हो। टेकेन्द्र कार्की सरले प्रोड्युसर राजन विश्वकर्मा सरसँग भेटाउनु भयो, हामीले चिया गफ भयो। त्यसपछि क्यारेक्टर खोज्ने क्रममा टेकेन्द्र सरले मेरो नाम लिनुभयो अनि म छानिएँ।
रकम पनि राम्रै दिनुभयो होला
कहिलेकाहीँ राम्रो सुकिलो दिनुहुन्छ, कहिले मैलो मैलो थोत्रो नोट पनि पर्छ
भनेको कहिलेकाहीँ थोत्रै नोट पनि दिनुहुन्छ।
दिनुहुन्छ। त्यो त जस्तो छ परिस्थिति त्यो अप्नाउनु पऱ्यो नि त, स्वीकार्नु पऱ्यो।
रिलिज पनि भइरहेछ अहिले, दर्शकले मन पनि पराइराख्नु भएको छ नि होइन?
राम्रो मन परेन भएको छ। हाम्रो यो काम, यो दुःख उहाँहरूले बुझिरहनु भएको छ, जतिले हेर्नु भएको छ घट्नु भएको छैन, राम्रो प्रतिक्रिया आइरहेछ। र कस्तो छ, के छ, हामीले के गर्नुपर्छ, कसरी सुधारिनुपर्छ, अझै हामी प्रतिक्रियाको पर्खाइमा छौँ। कमेन्ट बक्समा जानु अब सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ, कसको अभिनय कस्तो लाग्छ, कथावस्तु कता जाँदा राम्रो हुन्छ, हामीले के गर्नुपर्छ, तपाईँहरूले रुचाइदिनु पर्यो। त्यसको लागि हामी सुधारिन तयार छौँ, सुधार्न तयार छौँ।
दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु, यतिखेर देउता सबैको भन्ने सिरियल आइरहेको छ र धेरैजना जनताले मन पराइराख्नु भएको छ, आम दर्शक श्रोताले। राजेन्द्र विश्वकर्माद्वारा निर्मित र टेकेन्द्र कार्कीद्वारा निर्देशित हो यो सिरियल र यसमा धेरैजना कलाकार हुनुहुन्छ, जस्तै गणेश सर हुनुहुन्छ भने विनोद श्रेष्ठ, उहाँ राजन विश्वकर्मा आफै पनि हुनुहुन्छ, यसमा अभिनय गर्दै हुनुहुन्छ। अहिले यतिखेर हामी सुटिङ सेटमा छौँ। यतिखेर हामीले केही क्लिप्सहरू पनि यहाँलाई पस्किने नै छौँ। यो सिरियल चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्न हुन हामी विशेष अनुरोध पनि गर्न चाहन्छौँ। म अलिकति यता आएँ, हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले अहिले पछिल्लो समय?
उहाँले गर्नुभएको काम समग्रमा राम्रो छ। कहिलेकाहीँ राम्रो गर्दा गर्दै नराम्रो हुन पनि सक्छ। मैले अघि नै पनि भने, उहाँको विचार नराम्रो होइन, देश विकास गरौँ भन्ने हो। उहाँ एउटा उच्च पदमा बसेर पनि ढुङ्गा बोक्न समेत अघि सर्नु भएको मान्छे, बिना त्यो एउटा इच्छा शक्ति त्यहाँ त पुगेन मान्छे। उहाँको राम्रो छ, उहाँको सोच राम्रो छ, उहाँको योजना राम्रो छ। कहिलेकाहीँ दायाँ बायाँ हुनसक्छ, त्यो दायाँ बायाँ भएको चिजहरू अब नहोस्, देश र जनताको लागि सधैँ यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने म आशा राख्छु।
उहाँले भन्नुहुन्छ नि श्रम गर्नुपर्छ, नेपाली जनता भएपछि श्रम गर्न आवश्यक छ है भन्ने जुन म्यासेज छ नि उहाँको, र त्यसै गरी अहिले पछिल्लो समय उहाँलाई श्रम पिता भनेर पनि नामाकरण गरिएको छ क्या।
अवश्य उहाँको सूत्र त्यही नै हो। हामीले ए प्लस बी को होल स्क्वायर सूत्र भन्थ्यौँ नि गणितमा, उहाँको सूत्र त्यो श्रम त गर्नुपर्छ त, श्रम बिना के हुन्छ, केही उत्पादन हुन्छ र? नेपाल भनेको कृषि प्रधान देश, हामीले परापूर्वकालदेखि सुनिआएको मान्छे कुरा हो। कृषिमा लगानी गरौँ, कृषिमा क्रान्ति ल्याउँ, कृषि त श्रम बिना हुँदैन। अब यसरी बसेर त कहाँ हुन्छ त, देश विकास होला र? श्रम भनेको के हो? खन्ने मात्र होइन, जोत्ने मात्र होइन, हरेक चिजमा श्रम हुन्छ नि त। तपाईँसँग विवेक छ, तपाईँसँग एउटा क्रिएसन छ, त्यो युज गर्ने पनि श्रम हो होइन? मान्छेसँग जे छ त्यो देऊ, श्रम गर, पसिना बगाऊ, दिमाग हुनेले दिमाग लगाऊ, पावर हुनेले पावर लगाऊ, खन्न सक्नेले खन। उहाँले भने त्यही हो नि। त्यो सबै जुटेर एकजुट भएर श्रम गर्ने हो भने देश विकास गर्न धेरै ठुलो कुरै छैन।
तर श्रम गरेरै दार्चुलाको पुलमा बनायो भन्नुहुन्छ उहाँले होइन, बनाएको पनि हो र त्यो ठाउँमा एकदम महँगो पनि रहेछ, ट्रान्सपोर्टेसन मेन समस्या क्या, त्यहाँ बोकेर त्यति माथिसम्म लानुपर्ने र पछिल्लो समय उहाँलाई विवादमा पनि तान्यो होइन, तपाईँले सुनि पनि राख्नु भएको होला।
मैले
क्युआर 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 भनेर उहाँको नामाकरण एक प्रकारले क्युआर पनि नामाकरण भएको छ, कतिले भन्नु हुँदो रहेछ क्या, यसलाई कसरी हेर्नुहुन्छ खास?
त्यो हामीले त बाहिरी आवरण हेर्ने हो, भित्र के हो थाहा छैन।
हो
हामीले त त्यो सामाजिक सञ्जालमा आएको एउटा हेर्ने नै हो। एकपट्टि पुल बनाएको थियो बालन शाहको फोटो राखेर, अर्कोपट्टि हर्क साम्पाङको फोटो राखेर अर्को पुल छ होइन।
साम्पाङ।
यति यसमा लगानी यति, यति यसमा लगानी यति, धेरै फरक देखिएछ। त्यो कस्तो हुन्छ भने हर्क साम्पाङजीले हरेक चिजको मूल्याङ्कन गर्नुभयो होला। एकजना मान्छेले गएर 2 घन्टा खटेको पनि त्यो श्रममा त्यो एउटा लगानीमा जोड्नुभयो होला, त्यसले गर्दा मूल्य माथि पनि आ हुनसक्छ। जसरी आओस् काम त बन्यो नि।
तर त्यहाँको आमा बुवाहरूले रुँदै हामी यो अहिलेसम्म यत्रो नेता आउनुभयो, कसैले बनाइदिनु भएन, दुईटा गाउँ जोडिएको छ यो पुलले र पूर्वको मान्छे र पश्चिमको मान्छेको मन जोडिएको छ भन्नुभएको छ नि।
हो, सबैभन्दा ठुलो कुरो त्यो हो। म केलाई मान्छु? प्राप्तिलाई मान्छु। त्यो भित्र के भयो कसो भयो त्यो त्यति बेला छानबिन गर्नुपर्ने कुरा त्यहाँको जनताले छानबिन गर्ने कुरा हो, त्यहाँको मान्छेहरूले रियलाइज गर्ने कुरा हो। तर म के मान्छु, चिज त बन्यो नि, सहज त बन्यो नि, मान्छेले सुविधा त पाउनु भयो नि, त्यो सबभन्दा ठुलो कुरा हो।
हुन्छ, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
र आउँदै गरेको यो सिरियल जुन आइरहेको छ यतिखेर देउता सबैको, यतिखेर तपाईँको सुटिङ सेटमा आएका छौँ हामी होइन, तपाईँको यो सिरियललाई हामी विशेष बधाई तथा शुभकामना दिन चाहन्छौँ है। हस् धन्यवाद,
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई शब्द चार शब्द बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद यहाँलाई।
हस्।